र एयर रुट्सको बारेमा चाहिँ हामीले किटानीका साथै दुईटा एयर रुटको बारेमा हामीले कुराहरू राखेका छौँ। अब त्यसमा अब यो टेक्निकल टिमहरूले कुरा गर्ने भन्ने कुरा भएको।
भारतले नेपाललाई हवाई रुट दिँदा फाइदा कि बेफाइदा? दर्शकवृन्द नमस्कार, म सुभाष विशी। आजको भिडियोमा भारतको दादागिरीले गर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चल्न समस्या भएको हो त?
नेपालमा आउन पाएकोमा अत्यन्तै हर्षित छु।
भारतले हवाई रुट नदिँदा नेपाललाई फाइदा कि बेफाइदा, यसै विषयमा कुरा गर्नेछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाल प्रवेश गर्ने वायु सेवाले नेपालगञ्जको हवाई रुट प्रयोग गर्न पाए भैरवा विमानस्थलका लागि 169 नटिकल माइल र पोखरा विमानस्थलको लागि 165 नटिकल माइल दूरी कम हुन्छ। काठमाडौँ विमानस्थलको लागि पनि 14 नटिकल माइल कम हुने प्राधिकरणको जानकारी रहेको छ। नेपालगञ्ज प्रवेश गर्ने बिन्दु नेपाल भारत बीचको क्रस बोर्डर र क्षेत्रीय उडान गन्तव्यको सिधा र सहज रुट पनि हो। यो प्रवेश बिन्दुले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र बन्दै गरेको निजगढ विमानस्थलमा पनि अन्तर्राष्ट्रिय उडान सहज हुनेछ। सिमारामा बढेको हवाई ट्राफिक पनि यसले कम गर्दछ। यस्तै पश्चिमबाट आउने वायु सेवाले भैरवा प्रवेश बिन्दु पाउँदा उडान तथा अवतरणका लागि हाल सिमारा नै पुग्नुपर्ने बाध्यताको अन्त्य हुन्छ। सिमारा प्रवेश बिन्दुको तुलनामा भैरवाबाट आउन सम्बन्धित वायु सेवालाई 165 नटिकल माइल बचत हुन्छ। यस्तो दूरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि 100 नटिकल माइल छोटो हुन्छ। हाल काठमाडौँबाट रोमानिया 345 नम्बरको हवाई रुट प्रयोग गरेर दिल्ली जाँदा नेपाल वायु सेवा निगमको जहाजले 476 नटिकल माइलको यात्रा तय गर्नुपर्छ। यो वायु सेवा भैरवा भएर जाँदा L 626 नामक रुटबाट 461 नटिकल माइल तय गरेर जाने गरेको निगमका एक इन्जिनियरले बताउँछन्। निगमका अनुसार यी दुई रुटमा काठमाडौँको तुलनामा भैरवाबाट दिल्ली जाँदा 3 मिनेट छोटो पुगिनेछ। निगमले उडानमा प्रयोग गरिरहेको एयरबस A320 narrow body जहाज प्रति घण्टा 450 देखि 465 नटिकल माइलको गतिमा उड्छ। यसको तुलनामा वाइड बडी भने छिटो उड्छ। A320 जहाजकै गतिलाई औसतमा निकाल्ने हो भने पनि भैरवा आउन नेपालगञ्ज रुट प्रयोग हुँदा करिब 16 मिनेट बचत हुन्छ। यो समय छोटिनु करिब 1 टन इन्धन बचत हुनु हो। निगमको जहाज काठमाडौँबाट दिल्ली जाँदा प्रति घण्टा 3 टन हवाई इन्धन खपत गरिएको छ। नेपालगञ्ज प्रवेश बिन्दु नपाएर सिमारा नै प्रयोग गर्नुपर्दा 16 मिनेट बढी समय खर्च हुने गरेको छ, जसबाट औसतमा हरेक उडानमा 1 लाख बढी खर्च भइरहेको छ। यस्तो उडान समय पश्चिमबाट प्रवेश गर्ने वायु सेवालाई मात्रै हो, पूर्वबाट प्रवेश गर्नेलाई भने खासै फरक नपर्ने प्राधिकरणहरूको तथ्याङ्कले देखाएको छ। प्राधिकरणले नेपाल प्रवेश गर्न भारतसँग मागेको अर्को प्रवेश बिन्दु महेन्द्रनगर पनि हो। यो हवाई मार्गमा दुईवटा विकल्प पेश गरिएको छ। पहिलो विकल्प यो रुटबाट काठमाडौँ प्रवेश गर्दा प्रति उडान 9 नटिकल माइल छोटो पर्ने, 95 केजी इन्धन बचत हुने र 300 केजी कार्बन उत्सर्जन कम हुने उल्लेख छ। नेपालले मागेको नेपालगञ्जबाट काठमाडौँ प्रवेश बिन्दुमा भारतले सहमति नदिँदा अन्तर्राष्ट्रिय उडानका वायुसेवालाई प्रति उडानमै 28 नटिकल माइलको दूरी लामो परिरहेको छ। यो प्रवेश बिन्दु खुला हुँदा यसबाट 294 केजी इन्धन बचत हुने र कार्बन उत्सर्जन पनि 929 केजी कम हुनेछ। भारतले दुईतर्फी उडानमै सहमति दिन सकारात्मक भएको जनकपुर र विराटनगर प्रवेश बिन्दु पनि हो। यी दुई बिन्दु भने नेपालको कम प्राथमिकतामा छन्। जनकपुरबाट नेपाल प्रवेश गर्दा वायु सेवालाई जम्मा 2 नटिकल माइल मात्रै बचत हुन्छ। यसबाट 21 केजी इन्धन बचत हुने र 66 केजी कार्बन उत्सर्जन कम हुन्छ। जनकपुर नेपाल र भारत बीचको क्रस बोर्डर उडान बिन्दु हो। यो रुटमा नेपाल प्रवेश गर्दा दूरी र इन्धन उल्लेख्य बचत हुने भए पनि प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि भने फाइदाजनक हुने प्राधिकरणका अधिकारीहरूले बताउँछन्। विराटनगर प्रवेश बिन्दुलाई अनुमति दिएको अवस्थामा भने भारतको कोलकाता तथा पूर्वबाट काठमाडौँ आउँदा 16 नटिकल माइल दूरी छोटो पर्नेछ। यस्तो रुट दुईतर्फी रूपमै फाइदा हुने गरी तय गरिएको र पटक पटक छलफल हुँदै आए पनि कार्यान्वयन पक्ष फितलो देखिएको छ, प्राधिकरणका एक अधिकारीले भने। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।